नेपाल राष्ट्र ब्याङ्क तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म नेपाल राष्ट्र ब्याङ्क प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, प्री टेस्ट इक्जामको एउटा नमुना प्रश्नपत्र मोडेल सेट लिएर तपाईहरूमाझ उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण 50वटा प्रश्नहरू समावेश गरिएका छन्। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, सङ्गठनात्मक सिद्धान्तको शास्त्रीय दृष्टिकोण प्रतिबिम्बित गर्ने पोस्टकर्ब शब्द कसले प्रतिपादित गरेका हुन् भनेको छ। POSDCORB पोस्टकर्ब सिद्धान्त चाहिँ व्यवस्थापनको कसले प्रतिपादन गरेका हुन्? Option number A Rensis Likert, option number B Luther Gulick, option number C Henri Fayol, option number D Henry Grant. यी मध्ये चाहिँ पोस्टकर्ब सिद्धान्त अप्सन नम्बर बी लुथर गुलिकले चाहिँ प्रतिपादन गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन विकेन्द्रीकरणको आवश्यकता होइन भन्यो। विकेन्द्रीकरणको आवश्यकता कुन होइन भनेको छ दिएका अप्सनहरूमध्ये। अप्सन नम्बर एमा चाहिँ शीर्ष व्यवस्थापनको कार्य सम्पादनमा कमी, अप्सन नम्बर बी व्यवस्थापकहरूको विकास, अप्सन नम्बर सी विस्तार र विविधीकरण, अप्सन नम्बर डी दिशामा एकता। तलका मध्ये चाहिँ विकेन्द्रीकरणको आवश्यकता दिशामा एकता चाहिँ रहेको छैन। Option number D is right answer. त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कुन संस्थामा समन्वय गर्ने विधि होइन भने। यी दिएका अप्सनहरूमध्ये चाहिँ कुन संस्थामा समन्वय गर्ने विधि होइन भनेको छ। बैठकमा समन्वय गर्छन् त गर्ने गर्दछन् बैठकमा, कार्यविवरणमा पनि हुन्छ। अप्सन नम्बर सी प्रेरणा चाहिँ समन्वय गर्ने विधि चाहिँ यो संस्थामा हुँदैन। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, व्यवसायमा धेरै ग्राहकहरू, शाखाहरू, डिलरहरू वा एजेन्टहरूलाई एउटै व्यावसायिक जानकारी प्रदान गर्न प्रयोग गरिने सञ्चारको विधिलाई डट भनिन्छ भनेको छ। व्यवसायहरूमा चाहिँ धेरै ग्राहकहरू र शाखाहरू, डिलरहरू वा एजेन्टहरूलाई चाहिँ एउटै व्यावसायिक जानकारी प्रदान गर्न प्रयोग गरिने सञ्चारको विधिलाई अप्सन नम्बर ए रहेको छ टिप्पणी, बीमा परिपत्र, सीमा पत्र, डीमा चाहिँ मेमो र अर्डर रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए टिप्पणी भनेर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5, मास्लोको आवश्यकताको क्रम कुन सिद्धान्तमा आधारित छ भनेको छ। मास्लो, अब्राहम मास्लोको चाहिँ आवश्यकता क्रमको कुन सिद्धान्तमा आधारित छ भनेको छ। दिएका अप्सनहरूमा चाहिँ वृद्धिको लागि उत्प्रेरक कारकहरू अप्सन नम्बर ए, त्यसैगरी अप्सन नम्बर बी आवश्यकताहरूको विभिन्न स्तरको खोजी, अप्सन नम्बर सी अपेक्षा र सम्बद्धता, अप्सन नम्बर डी विशिष्ट व्यवहारको सिद्धान्त रहेका छन् भने मास्लोको आवश्यकताको क्रम कुन सिद्धान्तमा आधारित छ त? अप्सन नम्बर बी आवश्यकताहरूको विभिन्न स्तरको खोजी भन्ने सिद्धान्तसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नागरिक बडापत्रको अभ्यास कहिलेबाट सुरु भयो भने। प्रश्न नम्बर 6 मा चाहिँ नागरिक बडापत्रको अभ्यास कहिलेबाट सुरु भएको हो? Option number A 1985, option number B 1990, option number C 1991, option number D 1995। यसको सही उत्तर रहेको छ नागरिक बडापत्रको अभ्यास चाहिँ अप्सन नम्बर सी 1991बाट सुरु भएको हो। यो चाहिँ बेलायतबाट सुरु गरिएको थियो नागरिक बडापत्रको सुरुवात। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुनै कर्मचारीले तोकिएको पदमा के, कहिले र कसरी काम गर्नुपर्छ भन्ने लिखित रूपरेखालाई के भनिन्छ, डट भनिन्छ भनेको छ। कुनै कर्मचारीले चाहिँ तोकिएको पदमा के, कहिले र कसरी काम गर्नुपर्छ भन्ने लिखित रूपरेखालाई चाहिँ अप्सन नम्बर ए कार्यविवरण भनिन्छ कि, अप्सन नम्बर बी कार्यसूची भनिन्छ कि, अप्सन नम्बर सी कार्य समृद्धि भनेर भनिन्छ कि, अप्सन नम्बर डी कार्य विश्लेषण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कार्यविवरण भनेर भनिन्छ। कुनै कर्मचारीले तोकिएको पदमा के, कहिले र कसरी काम गर्नुपर्छ भन्ने लिखित रूपरेखालाई चाहिँ कार्यविवरण भनेर भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, व्यवसायमा कारोबारको अर्थ के हो भने। व्यवसायमा चाहिँ बिजनेसमा चाहिँ कारोबारको अर्थ के हो त भनेको छ। अप्सन नम्बर ए मौद्रिक शर्तहरूमा दुई पक्षहरूबीच पारस्परिक लेनदेन, अप्सन नम्बर बी सबै व्यापारिक गतिविधिहरू, अप्सन नम्बर सी व्यवसायमा सम्पत्ति र दायित्वहरू, अप्सन नम्बर डी व्यवसायमा मालिकको योगदान भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए व्यवसायमा कारोबारको अर्थ चाहिँ मौद्रिक शर्तहरू दुई पक्षहरूबीच पारस्परिक लेनदेन चाहिँ व्यवसायमा कारोबारको अर्थ रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, क्रेडिटमा बिक्री पछि फिर्ता गरिएका सामानहरूको अभिलेख राख्न तयार गरिएको पुस्तकलाई के भनिन्छ, पुस्तिकालाई के भनिन्छ त? क्रेडिटमा जस्तै बिक्री गरेपछि चाहिँ ती सामानहरू फिर्ता गरिएका छन् भने तिनीहरूको अभिलेख राख्नलाई चाहिँ कुन पुस्तक प्रयोग गरिन्छ, ती अभिलेख राख्ने पुस्तकलाई डट भनिन्छ भनेको छ। Option number A sales book भनिन्छ कि, रिटर्न इनवार्ड बुक भनिन्छ कि, option number C return outward book भनिन्छ कि, option number D none of the above, यिनीमध्ये कुनै पनि होइनन् भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर हो क्रेडिटमा बिक्री पछि चाहिँ फिर्ता गरिएका सामानहरूको अभिलेख राख्नलाई चाहिँ return inward book. Return inward भनेको यसलाई सेल्स बुक भनेर पनि भनिन्छ, यसमा चाहिँ अभिलेख राख्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, लेखा परीक्षण शब्दको व्युत्पत्ति शब्दबाट भएको हो भनेको छ। लेखा परीक्षण शब्द चाहिँ डट शब्दको व्युत्पत्ति शब्दबाट भएको हो भनेको छ। Option number A AUDIRE auditor auditor, त्यसै गरी option number B AUDIRED audited, त्यसै गरी अप्सन नम्बर सी AUDIER र अप्सन नम्बर डी AUIEDR भनेको छ। लेखा परीक्षण शब्दको व्युत्पत्ति शब्द चाहिँ अप्सन नम्बर ए AUDIRE भन्ने शब्दबाट चाहिँ व्युत्पत्ति शब्द भएको हो। प्रश्न नम्बर 11 मा रहेको छ, निश्चित अवधिका लागि आवश्यक पर्ने कच्चा पदार्थ वा सामग्री तयारी सामग्रीको उचित मात्रामा खरिद तथा भण्डारण सम्बन्धी सबै काम र त्यसको प्रभावकारी नियन्त्रण डट हो भनेको छ। यसमा चाहिँ अप्सनहरू अप्सन नम्बर ए जिन्सी व्यवस्थापन, अप्सन नम्बर बी नगद व्यवस्थापन, अप्सन नम्बर सी ऋण व्यवस्थापन, अप्सन नम्बर डी अभिलेख व्यवस्थापन भनेर दिएको छ। यसको सही उत्तर रहेको छ निश्चित अवधिका लागि आवश्यक पर्ने कच्चा पदार्थ तथा तयारी सामग्रीको उचित मात्रामा खरिद तथा भण्डारण सम्बन्धी सबै काम र त्यसको प्रभावकारी नियन्त्रण डट हो भन्नेमा चाहिँ जिन्सी व्यवस्थापन हो यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, यदि व्यापार लागत रु 21,650, सञ्चालन खर्च रु 480 र बिक्री चाहिँ रु 24,900 छ भने खुद नाफाको राशि कति रहेको छ भनेको छ। यसमा चाहिँ बिक्रीमा चाहिँ लागत घटाउनु पर्ने हुन्छ। लागत चाहिँ 21,650 प्लस 480 चाहिँ 24,900बाट घटाउँदा खुद नाफा कति आउँछ भनेको छ। Option number A 3,250, option number B 2,770, option number C 47,030 र अप्सन नम्बर डी 21,170 भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2,770 हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, सेयर प्रिमियम भनेको के हो? सेयर प्रिमियम भनेको चाहिँ के हो त भनेर प्रश्न सोधेको छ। अप्सन नम्बर ए सेयरको अङ्कित मूल्य बराबरको रकम हो कि, अप्सन नम्बर बी सेयर मूल्यभन्दा कम रकम हो कि, अप्सन नम्बर सी सेयरको अङ्कित मूल्यभन्दा बढी रकम हो कि, अप्सन नम्बर डी माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ सेयर प्रिमियम भनेको चाहिँ सेयरको अङ्कित मूल्यभन्दा बढी रकम रहेको छ। प्रश्न नम्बर 14, हाल नयाँ श्रेष्ठता प्रणाली अनुसार राजस्व लेखासँग सम्बन्धित कतिवटा आधारभूत फारमहरू छन् भने हाल चाहिँ नयाँ श्रेष्ठता प्रणाली अनुसार चाहिँ राजस्व लेखासँग सम्बन्धित कतिवटा आधारभूत फारमहरू रहेका छन्। अप्सन नम्बर ए 15वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 9वटा, अप्सन नम्बर डी 6वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 15वटा। हाल चाहिँ नेपालमा नयाँ श्रेष्ठता प्रणाली अनुसार चाहिँ राजस्व लेखासँग सम्बन्धित 15वटा आधारभूत फारमहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, तलका मध्ये कुन लेखा परीक्षणको प्रकार होइन भने लेखा परीक्षणको चाहिँ प्रकार कुन रहेको छैन भनेर प्रश्न सोधेको छ। अप्सन नम्बर ए अन्तिम लेखा परीक्षण, प्रश्न नम्बर बी नियमित लेखा परीक्षण, अप्सन नम्बर सी अल्पकालीन लेखा परीक्षण, अप्सन नम्बर डी लागत लेखा परीक्षण। यी दिएका अप्सनहरूमध्ये चाहिँ अल्पकालीन लेखा परीक्षण चाहिँ लेखा परीक्षणको प्रकार होइन। Option number C is correct answer. त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, आधुनिक अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ मोडर्न इकोनोमिक्स अथवा इकोनोमिक्स भनेर कसलाई चिनिन्छ त? Option number A Adam Smith, option number B J B Say, option number C Robbins, option number D Marshall. यी मध्ये चाहिँ आधुनिक अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ त? एडम स्मिथलाई। झुक्किन सक्नुहुन्छ तपाईँहरू, जस्तै यहाँ चाहिँ के भनेको छ भने प्रश्नमा आधुनिक अर्थशास्त्रका पिता भनेको छ भने उत्तर चाहिँ एडम स्मिथ रहेको छ भने अर्थशास्त्रका पिता भनेर पनि कसलाई चिनिन्छ त? एडम स्मिथलाई नै चिनिने गर्दछ।
त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना कहिले भयो भनेको छ। नेपालमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना कहिले भएको हो त? Option number A 2045, option number B 2048, option number C 2054, option number D 2056। नेपालमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना अप्सन नम्बर ए 2045 मा भएको हो। प्रश्न नम्बर 18, कुन निकायले प्रत्येक वर्ष आर्थिक सर्वेक्षण गर्ने गर्दछ? नेपालमा चाहिँ कुन निकायले प्रत्येक वर्ष आर्थिक सर्वेक्षण गर्ने गर्दछ त? अप्सन नम्बर ए अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, केन्द्रीय तथ्याङ्क विभाग। कसले गर्दछ त आर्थिक सर्वेक्षण? अर्थ मन्त्रालय यसको सही उत्तर रहेको छ, अप्सन नम्बर ए। तलका मध्ये कुन बृहत अर्थशास्त्रको सूचक हो भनेको छ। म्याक्रो इकोनोमिक्स चाहिँ कुन चाहिँ सूचक रहेको छ भनेको सोधेको छ। जिडिपी हो कि जिएनपी हो कि मुद्रास्फीति हो कि माथिका सबै हुन्? यसको सही उत्तर हो माथिका सबै। Option number D is correct answer. बृहत अर्थशास्त्रका सूचकहरूमा चाहिँ जिडिपी पर्छ, जिएनपी पर्छ, मुद्रास्फीति तीनवटै पर्ने गर्दछन्। त्यसै गरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, बैंक तथा वित्तीय संस्थाहरूले कुल ऋण रकमको कति प्रतिशत ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ भनेको छ। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कुल ऋण रकमको कति प्रतिशत ऊर्जा क्षेत्रमा लगानी गर्नै पर्छ त? Option number A 15%, option number B 10%, option number C 5%, option number D 12%। यसको सही उत्तर हो अप्सन नम्बर बी 10% चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले कुल ऋण रकमको ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 21, समष्टि आर्थिक नीतिलाई कति भागमा विभाजन गर्न सकिन्छ भने एग्रिगेट इकोनोमिक पोलिसीलाई चाहिँ कति भागमा विभाजन गर्न सकिन्छ त? अप्सन नम्बर ए 4 भागमा, अप्सन नम्बर बी 2 भागमा, अप्सन नम्बर सी 3 भागमा, अप्सन नम्बर डी माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर 2, अप्सन नम्बर बी 2 भागमा चाहिँ आर्थिक नीतिलाई विभाजन गर्न सकिन्छ, वित्तीय नीति र मौद्रिक नीति गरेर। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, विश्वको पहिलो आधुनिक ब्याङ्क कुन हो भने विश्वको चाहिँ पहिलो आधुनिक ब्याङ्क कुन हो त? यसको सही उत्तर हो option number A bank of England रहेको छ विश्वको सबैभन्दा पहिलो आधुनिक ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कमा कतिजना डेपुटी गभर्नरहरू हुन्छन् भनेको छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कतिजना डेपुटी गभर्नर हुन्छन् त? यसको सही उत्तर हो अप्सन नम्बर सी 2 जना डेपुटी गभर्नर हुने गर्दछन् नेपाल राष्ट्र ब्याङ्कमा। नेपाल राष्ट्र ब्याङ्कको चुक्ता पुँजी कति छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ क्यापिटल कति रहेको छ त? अप्सन नम्बर ए 1 अर्ब, अप्सन नम्बर बी 3 अर्ब, अप्सन नम्बर सी 10 अर्ब, अप्सन नम्बर डी 5 अर्ब भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ चुक्ता पुँजी कति हो त? यसको सही उत्तर हो अप्सन नम्बर डी 5 अर्ब रहेको छ। 25 नम्बर क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्था ऐन 2073 कहिले स्वीकृत भयो? Bank and financial institution act 2073 चाहिँ कहिले प्रमाणित अथवा स्वीकृत भएको हो त? बाफिया भनेर पनि भनिन्छ यसलाई। अप्सन नम्बर ए 2073 3 महिना 10 गते हो कि 2074 1 महिना 10 गते हो कि 2073 5 महिना 10 गते हो कि 2073 6 महिना 10 गते हो? दिएका अप्सनहरूमध्ये चाहिँ अप्सन नम्बर बी 2074 1 महिना 10 गते चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 स्वीकृत गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उद्देश्य के हो भनेको छ। अप्सन नम्बर ए आपराधिक गतिविधिबाट प्राप्त पैसाको शुद्धिकरणको रोकथाम गर्ने हो कि, अप्सन नम्बर बी आतङ्कवादी गतिविधिहरूमा वित्तीय लगानी रोक्नु कानुन प्रदान गर्ने हो कि, सी माथिको ए मात्र सही छ कि, अप्सन नम्बर डी माथिका ए र दुवै सही छन् भनेको छ। यसको सही उत्तर हो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का उद्देश्यहरू अन्तर्गत चाहिँ माथिको ए र बी दुवै सही रहेका छन्। Option number D is correct answer. त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, विदेशी विनिमय नियमन गर्ने ऐन, विदेशी विनिमय नियमन ऐन 2019 मा कहिले लालमोहर लगाइएको हो भनेको छ। विदेशी विनिमय नियमित गर्ने फोरिन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 मा चाहिँ कहिले प्रमाणीकरण गरिएको हो अथवा लालमोहर लगाइएको हो त? अप्सन नम्बर एमा छ 2018 वैशाख 8 मा हो कि 2018 असार 5 मा हो कि 2019 जेठ 15 मा हो कि 2019 असार 15 मा हो भनेको अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 2019 असार 15 मा चाहिँ विदेशी विनिमय नियमन गर्ने ऐन 2019 मा लालमोहर लगाइएको थियो।
प्रश्न नम्बर 28 मा रहेको छ, तलका मध्ये कुन वित्तीय समावेशीकरणको सूचक हो भनेको छ। अप्सन नम्बर ए वित्तीय सेवाहरूमा पहुँच, वित्तीय सेवाहरूको उपयोग, उपलब्ध वित्तीय साधन र सेवाहरूको गुणस्तर। अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै चाहिँ वित्तीय समावेशीकरणका सूचकहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, संस्थागत अभिकर्ताको रूपमा बैंकले बीमा उत्पादन र नीतिहरूको वितरणलाई के भनिन्छ भनेको छ। निक्षेप बीमा भनिन्छ कि बीमा बैंकिङ भनिन्छ कि बैंका इन्सुरेन्स भनिन्छ कि माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी बैंका इन्सुरेन्स भनेर भनिन्छ। प्रश्न नम्बर 30, विश्व बैंकका अनुसार सन् 2023-24 को लागि नेपालको अपेक्षित आर्थिक वृद्धि दर कति छ भने विश्व बैंक वर्ल्ड बैंकका अनुसार चाहिँ 2023-24 को लागि नेपालको अपेक्षित आर्थिक वृद्धि दर इकोनोमिक ग्रोथ कति छ त भनेको छ। अप्सन नम्बर ए 3.9% हो कि अप्सन नम्बर बी 5.5% हो कि अप्सन नम्बर सी 5.1% हो कि अप्सन नम्बर डी 4.9% हो भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर हो विश्व बैंक वर्ल्ड बैंकका अनुसार चाहिँ 2023-24 को लागि नेपालको अपेक्षित आर्थिक वृद्धि दर चाहिँ अप्सन नम्बर डी 4.9% रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, तल दिएको सङ्ख्याहरूमध्ये कुनलाई 5ले पूर्ण रूपमा भाग गर्न सकिन्छ भनेको छ। 56,432ले गर्न सकिन्छ कि 56,889ले गर्न सकिन्छ कि अप्सन नम्बर सी 23,340ले गर्न सकिन्छ कि अप्सन नम्बर डी 78,654ले गर्न सकिन्छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर सी 23,340लाई चाहिँ 5ले पूर्ण रूपमा भाग गर्न सकिन्छ, बिना पोइन्टमा भन्न खोजेको हो यो पूर्ण रूपमा भनेको चाहिँ। प्रश्न नम्बर 32 मा रहेको छ, सुरेशले 10 दिनमा काम गर्न सक्छ र रमेशले 15 दिनमा काम गर्न सक्छ। सुरेशले चाहिँ एउटा कामलाई 10 दिनमा गर्न सक्छ, रमेशले चाहिँ 15 दिनमा गर्न सक्छ। यदि दुवै मिलेर काम गर्न थाल्यो भने कति दिनमा पुरा गर्न सक्छन् भने यसको सही उत्तर कुन रहेको छ? अप्सन नम्बर ए 5 दिन हो कि अप्सन नम्बर बी 6 दिन हो कि अप्सन नम्बर सी 8 दिन हो कि अप्सन नम्बर डी 10 दिन हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी 6 दिनमा, दुईटै मिलेर चाहिँ एउटा कामलाई 6 दिनमा पुरा गर्न सक्छन्। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, 5400, सरी यहाँ प्लस भएको रहेछ, 5400 डिभाइड 0.9 डिभाइड 0.3 बराबर कति हुन्छ भनेको छ। यहाँ दिएका अप्सनहरू अनुसार चाहिँ यहाँ प्लस हुनुपर्ने ठाउँमा डिभाइड हुनुपर्दछ। 5400 डिभाइड 0.9 डिभाइड 0.3 बराबर कति हुन्छ भनेको छ। अप्सन नम्बर ए 0.0002 हुन्छ कि अप्सन नम्बर बी 2000 हुन्छ कि अप्सन नम्बर सी 20,000 हुन्छ कि अप्सन नम्बर डी 2.002 हुन्छ भनेको छ। यसमा चाहिँ हामीले पहिला 5400लाई चाहिँ 0.9ले डिभाइड गर्ने, त्यसपछि त्यो आएको परिणामलाई चाहिँ 0.3ले डिभाइड गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर सी 20,000 करेक्ट आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, 2.5 वर्षमा 2.5 वर्षमा 4% वार्षिक ब्याज दरमा रु 600 को साधारण ब्याज कति हुन्छ भनेको छ। सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ, हामीलाई थाहा नै छ सिम्पल इन्ट्रेस्टको formula P into T into R divide 100 हुन्छ। दिएका अप्सनहरूमा चाहिँ अप्सन नम्बर एमा 50 दिएको छ, अप्सन नम्बर बीमा 30 हुन्छ भनेको छ, अप्सन नम्बर सीमा चाहिँ 60 हुन्छ कि भनेको छ, अप्सन नम्बर डीमा 75 दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी 60 हुन्छ। 2.5 वर्षमा 4% वार्षिक ब्याज दरमा 600 को साधारण ब्याज चाहिँ रु 60 हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, यदि 600 को 65% को 2/3लाई कुनै सङ्ख्याबाट घटाएर 320 नतिजा आयो भने त्यो सङ्ख्या कति हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 580 रहेको छ त्यो सङ्ख्या। प्रश्न नम्बर 36, एकजना मानिसले रु 9,400मा टिभी बेचेर केही घाटा बेहोरेको छ। यदि उसले अर्को टिभी रु 1,600 बेच्यो भने जहाँ उसको नाफा पछिल्लो घाटाको दोब्बर छ भने टिभी सेटको खरिद मूल्य कति होला भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए 9800 रहेको छ, 9,800। अब प्रश्न नम्बर 37 मा रहेको छ, तीन सङ्ख्याको औसत 7 हो भने तीन सङ्ख्या 3 नम्बरको चाहिँ एभरेज 7 हो भने यदि पहिलो दुई सङ्ख्याको एभरेज चाहिँ औसत 4 हो भने तेस्रो सङ्ख्याको मान कति हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी 13 हुने गर्दछ।
प्रश्न नम्बर 38 कम्प्युटरसँग सम्बन्धित क्वेसन रहेको छ। सीआरटीको पुरा रूप के हो? सीआरटीको चाहिँ फुल फर्म के रहेको छ भनेको छ। Option number A current ray tube हो कि, option number B cathode ray tube हो कि, option number C current ray technology हो कि, option number D cathode ray technology हो भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर हो option number B cathode ray tube रहेको छ सीआरटीको फुल फर्म। प्रश्न नम्बर 39, दोस्रो पुस्ताको कम्प्युटरमा आधारित थियो भनेको, दोस्रो पुस्ताको कम्प्युटर चाहिँ डटमा आधारित थियो भनेको छ। अप्सनहरूमा चाहिँ एमा दिएको छ भ्याकुम ट्युब, त्यसै गरी सिलिकन चिप्स हो कि ट्रान्जिस्टर हो कि, अप्सन नम्बर डी बायोचिप्स हो सँग सम्बन्धित रहेको छ भनेको छ। यो चाहिँ यी पुस्ताका कम्प्युटरहरूमा जडान गरिएका उपकरणहरूका नाम हुन्। दोस्रो पुस्ताको कम्प्युटर चाहिँ ट्रान्जिस्टरमा आधारित रहेको थियो। पहिलो पुस्ताको कम्प्युटर भ्याकुम ट्युबमा थियो। त्यसै गरी तेस्रो पुस्ताको कम्प्युटर इन्टिग्रेटेड सर्किट मेमोरीमा आधारित रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 40मा रहेको छ, which menu in MS Word can be used to change character size and typeface भनेको छ। यसको सही उत्तर हो फर्मेट रहेको छ, option number C correct answer. त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, पृथ्वीको कुल सतहको क्षेत्रफल कति प्रतिशत भूभाग चाहिँ जमिनले ओगटेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 29.2%। पानीले करिब 70% र जमिनले चाहिँ पृथ्वीको 30% करिब अराउन्ड चाहिँ 30% भूभाग ओगटेको छ। त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ, गण्डकी प्रदेशको मनाङ जिल्लाको तिलिचो ताल कुन हिमालको काखमा अवस्थित छ भने गण्डकी प्रदेशको चाहिँ मनाङ जिल्लाको तिलिचो ताल, यो चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेर पनि भनिन्छ तिलिचो ताललाई। यो चाहिँ कुन हिमालको काखमा अवस्थित रहेको छ भनेको छ। अप्सन नम्बर ए सिस्ने हिमाल, अप्सन नम्बर बी कान्जिरोवा हिमाल, अप्सन नम्बर सी माछापुच्छ्रे हिमाल, अप्सन नम्बर डी फाक्से हिमाल भनेको छ। यसको सही उत्तर हो फाक्से हिमालको काखमा चाहिँ तिलिचो ताल अवस्थित रहेको छ। प्रश्न नम्बर 43, भारतीय उपमहाद्वीपमा विकास भएको बौद्धिक सभ्यतालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो आर्य सभ्यता भनेर भनिन्छ। नेपालको इतिहासमा आफ्नो नामको पछाडि राणा लेख्ने पहिलो प्रधानमन्त्री को हुन्? नेपालको इतिहासमा चाहिँ आफ्नो नामको पछाडि राणा जङ्गबहादुर राणा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन् त? यसको सही उत्तर हो वीर शमशेर रहेको छ। तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको हिस्सा होइन? युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको चाहिँ कुन हिस्सा होइन भनेर प्रश्न सोधेको छ। परिषद यो हो युएनओको हिस्सा रहेको छ, युएनओको अङ्ग भनेर भनिन्छ यिनलाई। सचिवालय पनि रहेको छ, सभा पनि रहेको छ, महाशाखा चाहिँ होइन। महासभा चाहिँ रहेको छ भने महाशाखा चाहिँ संयुक्त राष्ट्र सङ्घको अङ्ग होइन। प्रश्न नम्बर 46, विनिमय अधिकार पत्र ऐन 2034 अनुसार विनिमय पत्रहरू कति प्रकारका छन् भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी दुई प्रकारका रहेका छन्। नोबेल शान्ति पुरस्कार 2022 विजेता एलेस बिलियास्की कुन देशका नागरिक हुन् भनेको छ? बेलारुस। नोबेल शान्ति पुरस्कार 2022 का विजेता चाहिँ एलेस बिलियास्की कुन देशका नागरिक हुन् भनेको छ। यसको सही उत्तर हो बेलारुस। यो चाहिँ अलि पुरानो क्वेसन भयो। नोबेल पुरस्कार 2023मा चाहिँ शान्तितर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को हुन् त? मोहम्मद नग्रेसी रहेकी छिन्। त्यसै गरी प्रश्न नम्बर 48मा रहेको छ, नेपालको संविधानको कुन मौलिक हकले प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने हक छ भनी उल्लेख गरेको छ भनेको छ। आवासको अधिकार सम्बन्धी हकले हो कि, शिक्षाको अधिकार सम्बन्धी हकले हो कि, भाषा र संस्कृतिको अधिकारको हकले हो कि, समानताको अधिकार सम्बन्धी हकले हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, भाषा र संस्कृति सम्बन्धी अधिकारको हकले चाहिँ प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने हक छ भनी उल्लेख गरेको छ। प्रश्न नम्बर 49, मुलुकी देवानी संहिता 2074 कहिले प्रमाणित भयो? मुलुकी देवानी संहिता 2074 चाहिँ कहिले प्रमाणित भएको हो त? अप्सन नम्बर ए 2073 असोज 31 गते हो कि, 2074 असिन 30 गते हो कि, 2075 असिन 30 गते हो कि, 2076 असिन 30 गते हो? यसको सही उत्तर रहेको छ मुलुकी देवानी संहिता 2074 चाहिँ विक्रम संवत 2074 असोज 30 गते प्रमाणित भएको हो। त्यसै गरी आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? वर्ल्ड टिचर्स डे चाहिँ कहिले मनाइने गर्दछ त? यसको सही उत्तर हो अक्टोबर 5मा मनाइन्छ। विश्व शिक्षक दिवस चाहिँ अक्टोबर 5मा मनाइने गर्दछ।
यी त थिए नेपाल राष्ट्र ब्याङ्क प्रथम पत्रमा सोध्न सक्ने एकदमै सम्भावना भएका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको नमुना प्रश्नपत्र मोडेल सेट रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।